आज म रौतहट जिल्लाको फतुवा बिजयपुर नगरपालिका वडा नम्बर 2 आइपुगेको छु, जहाँ युवा वडा अध्यक्ष हुनुहुन्छ अनुरुद्र प्रसाद यादव, जसले 2079 को दोस्रो स्थानीय निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट वडा अध्यक्षमा बाजी मार्न सफल हुनुभएको थियो। यो संवाद तयार गर्नको लागि रौतहटको कटरिया नगरपालिकामा बसेर पत्रकारिता सुरुवात गर्नुभएका युवा पत्रकार आरके श्रीवास्तवको सहयोगमा तयार पारेको यो संवाद सरोकार विशेषमा स्वागत छ।
धन्यवाद।
यहाँहरू विजयी भएको करिब 10 महिना भयो हैन? आफ्ना प्रमुख एजेन्डा जनताका गुनासा र समस्यालाई सम्बोधन गर्छु भनेर त्यो बाचा गरेर यहाँहरू यो कुर्सीमा बस्न सफल हुनुभएको छ। अनुभव कस्तो छ यो 10 महिनाको बिचमा?
अनुभव के छ? हाम्रो त अनुभव ठिकै छ। के छ, मैले जुन वादा गरेको छु यहाँ 2 नम्बरमा जनताको अगाडि मैले भनेछु कि मलाई तपाईँहरू हेर्नु, म तपाईँको 2 नम्बरमा जे जे समस्या छ म समाधान गर्छु। तर 1 नम्बरमा मैले के राखेको थियो, शिक्षा। शिक्षामा कसरी सुधार हुन्छ त्यसको पहिले मैले टार्गेट गरेको थियो। अहिले मलाई लागिरहेछ तपाईँको 90% जति शिक्षा सुधार भइसकेछ। अब मलाई जित्दाखेरि मैले अनुगमन गर्दा त्यो मावि स्कुलमा प्राविको दुईटा शिक्षक थियो थाहै। मावि स्कुलमा प्राविको दुईटा टिचर थियो थाहै। अब दुईटा टिचरले मावि चल्छ? चल्दैन। यहाँ हाम्रै जुन मावि स्कुल छ त्यसको आम्दानी लगभग 1 करोडभन्दा बढी छ। हाम्रै पोखरा छ, उहाँको स्कुलको निजी पोखरा हो। अब हाम्रो चुनावको बेलामा त्यसको टेन्डर हुनेवाला थियो, चुनावमा त भएन। अब भएन, स्कुलमा पनि स्रोत कम भयो। अब टेन्डर भएपछि फेरि आउँछ पैसा स्कुलमा। पहिलाको हिसाब मैले सोधेको थियो, अब उहाँहरूले हिसाब दियो तर गाउँ समाजको मनमानी भएन। अब हेडमास्टरलाई यहाँ व्यवस्थापन समितिलाई मैले टाइट गऱ्यो। अब दिँदा दिँदै दिँदा दिँदै यो 15-16 लाख जतिको यताउति उहाँहरू गरेको थियो। मैले भने ठिकै छ, अब तपाईँहरू जति छ त्यति पैसा स्कुलको खातामा जम्मा गरिदिनु। अब जम्मा गरेपछि हामी टेन्डर निकाल्छौँ। त्यो प्रक्रियामा मैले गयो। अब त्यो प्रक्रियामा मैले गयो, जाँदाखेरि अब हाम्रो चुनावको बेला थियो, चुनाव त बितिसक्यो। हामीले यहाँ 3टा जित्यो एमालेको, सबै काङ्ग्रेसले जित्यो, बहुमत त काङ्ग्रेसको भयो। अब काङ्ग्रेसको बहुमत भए त्यतिखेर नै अब मेयर साहबले के गर्नुभयो कि नगरपालिकाबाट चिठी काटिदिनु भयो कि त्यो पोखरा टेन्डर हुँदैन रे। अब मेयर साहबले त रोकिदिनु भयो। अब रोकेपछि हामीलाई अब के चल्छ, वार्ड अध्यक्षको के चल्छ? तर मैले जबरजस्ती यहाँ 3टा टिचर राखेको छु निजी स्रोतमा, एउटा अनुदान कोटामा। मेयर साहबले रोक्दा रोक्दै रोक्दा रोक्दै मैले मानेन, जनताको भरमा मैले भ्याकेन्सी निकालेर मैले 3टा टिचर राखिदिएछु। अहिले 3टा टिचरको 20,000 जति छ उहाँको तलब। अहिले 5,000को दरले 5वटा राखेको छु। अहिले हाम्रै स्कुल राम्रै चलिरहेछ। अब मेयर साहेबको के छ समस्या मलाई थाहा छैन, तर यो 2 नम्बरको स्कुल माविमा उहाँको ध्यानै आउँदैन।
बाटोघाटो निर्माणदेखि लिएर नदी नाला निर्माणदेखि लिएर सिँचाइको लागि पनि तपाईँले उत्तिकै योगदान दिनुभएको भन्ने पनि चर्चा छ नि। वास्तवमा के हो यो चर्चा मात्रै हो कि तपाईँले गरेकै कामको चर्चा भएको हो कि सत्य तथ्य यथार्थ भनिदिनुहोस् त।
एउटा के छ तपाईँको, सबभन्दा पहिला त हाम्रै सेलिङ कम दिनुभएछ मेयर साहबले, 30 लाख रुपियाँ दिनुभएछ। मैले के गर्छु, काम गर्न बेलामा यो 2 नम्बर बासीलाई म सबैलाई बसाउँछु। कुन काम चाहियो तपाईँले, कुन काम गर्छु म त तपाईँलाई फाइदा हुन्छ। अब यहाँ त सबभन्दा बढी काम हुने कृषि हो। अब कृषिमा के छ, हाम्रो एकजना कृषकको 2 बिघा 3 बिघा जग्गा छ, तर उहाँ पानीको सुविधा छैन, विद्युतको सुविधा छैन, बाटोको सुविधा छैन। अब उहाँहरूले मलाई भन्यो, भनेपछि मैले यहाँ लगभग 7वटा बाटो मैले निकालेको छु कृषि बाटो। जहाँ जहाँ तपाईँको विद्युतमा समस्या थियो तब पोल हराएर अलि समस्या समाधान गरेछु। तर हामी लागेछु कि यो 2 नम्बर वार्डमा हाम्रो कृषक कसरी अगाडि बढ्छ मैले लागेको छु।
अध्यक्षजी, यहाँ त सरकारले आफ्नो स्रोतबाट गर्ने काममा तपाईँले आफ्नै निजी खर्चबाट काम गरेको देखियो नि।
घुमी घुमी भोट मागेछु जनतासँग। अब जनतालाई त मैले वचन दिएछु कि म तपाईँको काम गर्छु। अब मैले त वचन दिइसकेको छु, तर हाम्रो विपक्षी जो कङ्ग्रेसीहरू छ उहाँको बहुमत छ हाम्रै नगरपालिकामा। अब उहाँहरूमा हाम्रो सेलिङै काटिदिन्छ। अब के छ, अब हाम्रो 5 बिघा जग्गा छ, 5 काठा बिके पनि म काम गर्छु, तर मलाई टेन्सन हुँदैन। बेचेर काम गर्छु, 2 नम्बर वार्डको समस्या समाधान गर्छु, तर म गर्छु।
एउटा चर्चा छ नि, तपाईँ अहिले वडा अध्यक्ष हुनुहुन्छ, भोलि अवसर पाउनुभयो भने चाहिँ फतुवा बिजयपुर नगरपालिकाको नगर प्रमुखमा पनि दावेदार गर्नुहुन्छ अथवा हुने सम्भावना पनि छ भन्छन् नि, हो? तपाईँ नगर प्रमुख बन्ने पक्का हो?
अब के छ, यहाँ त जनताको हातमा छ। अब जनताले मलाई भनेपछि त म भनिहाल्छु, अब जनताले सपोर्ट गरेपछि म भन्छु। म नगर प्रमुख अब जनताले मलाई कहाँ पुग्याउँछ त्यहाँसम्म म जानलाई तयार छु, तर जनतालाई लिएर म हिँड्छु, जनतालाई छोडेर म हिँड्न सक्दैन।
वैशाखमा भएको स्थानीय निर्वाचनमा करिब 10 महिनाको यो बिचमा धेरै वडा अध्यक्षहरू चाहिँ हामीले काम गर्न सकेनौँ भनेर भन्दै हुनुहुन्छ। तपाईँले चाहिँ अब यो वडालाई कसरी अगाडि लाने हो विकासको मामलामा?
अब हेर्नु, अब उहाँहरूको के के समस्या त मलाई त थाहा छैन। अब उहाँहरूको होला कि बजेट आउँछ तब म काम गर्छु, तर मैले बजेटको आशामा म बस्दैन। हामीलाई स्रोत छ, हामी कमाउँछु, 1.5 लाख 2 लाखको महिना कमाउँछु, बिजनेस व्यापार छ, घरमा अरू पनि आम्दानी छ, कृषिमा अहिले हामी धेरै काम गर्छौँ, त्यो आम्दानी छ। अब 2 लाख कमाउँछु त 1 लाखमा जनतामा सहयोग गरिदिन्छु। अब के छ, यहाँ 15 वर्ष पुराना एउटा पैनी थियो, ठुलो ठुलो पैनी थियो। अब त्यसले सुचारू गरेपछि यो वाटाको तपाईँको 95% कृषि हल हुन्छ, पानीको समस्या आउँदैन। एकचोटि मैले निरीक्षण गरेको थियो, अब तपाईँले भन्नुभयो राजुजीलाई, राजुले लिएर मैले निरीक्षण गरेको थियो। अब मैले निरीक्षण गर्दा लगभग त्यसमा 10-15 लाख रुपियाँ जतिको खर्च थियो, मैले एस्टिमेट गरेँ। अब के त कमाउने एस्टिमेट त 50 लाख हुन्छ, तर मलाई कमाउने एस्टिमेट त गर्नु आउँदैन। मैले एस्टिमेट 10-15 लाख रुपियाँ मैले लगाएपछि हाम्रो यहाँको कृषकको पानीको समस्या समाधान हुन्छ, तर मैले त्यो काम गरिसक्यो। अब एउटै काम छ हाम्रो अणुवा खोलामा बैरेज बनाउने, त्यही योजनामा मैले लागेको छु। कहाँबाट पैसा आउँछ, कसले दिन्छ त्यो मलाई मतलब चाहिएन, तर म निजी लगानीबाट बनाएर हेराउँछु। यो 5 वर्षको भित्रमा अरू वार्ड अध्यक्षलाई यहाँ काम गर्ने सम्भावना म दिँदैन। त्यो यहाँ कामै रुक्दैन, कामै बाँकी रहँदैन, त कहाँ कसले के गर्छ, त्यति त मेरो तर्क।
सरोकार विशेष मार्फत तपाईँसँगको यो महत्त्वपूर्ण संवाद हेर्नुहुने आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदा?
अब मैले के भन्छु, अब मैले त भन्छु यहाँको दर्शकलाई, अब मैले त गरिरहेछु, उहाँहरूले हेर्नुभएछ। अहिले के गरेछु, अहिले 10 महिनामा के 30 लाखमा मैले के गरेछु, आउनु 5 वर्षको भित्रमा यो 2 नम्बर वार्ड होइन, पुरै फतुवा विजयपुरमा मैले काम गरेर हेराउँछु। अब फतुवा विजयपुरको जनताले भन्छ कि मलाई सञ्जय यादव चाहियो त चाहियो।
यो संवाद तयार गर्नको लागि महत्त्वपूर्ण सहयोग गर्नुहुने सहकर्मी मित्र सञ्चारकर्मी आरके श्रीवास्तवलाई विशेष धन्यवाद दिँदै पवन घिमिरे बिदा हुन चाहन्छ।